हामीले दुईटा ह पढ्नु पर्थ्यो पाणिनीय व्याकरणको आधारमा। एउटा हयवरट भन्ने सूत्रको ह, अर्को पछाडिको हल भन्दाखेरिको ह। हयवरटको ह किन हरायो मैले खोजेँ, यसको कुरा अघिल्लो भिडियोमै मैले गरिसकेको छु। ह हरायो। ह अक्षरका थिए ब्रह्माजी, अनि उनले आफैले सिर्जना गरिएकी माया सरस्वतीप्रति आसक्ति देखाउनाले त्यो पापी शरीर त्याग गरे अनि त्यो शरीर आकाशमा कुहिरो भएर हरायो। ह अक्षर यसरी हरायो। वेदका मन्त्रहरूमा तत् त्वम ह भनेर त्यस्तै अरू अरू पनि मन्त्रहरू छन्, सयौं मन्त्रहरू छन्, पुराणमा पनि छन्, इतिहासमा पनि छन्। पाद पुराणमा मात्रै प्रयोग गर्ने गरियो त्यो हलाई। त्यस्तो भयो। ह हराएको दृष्टान्त मैले थुप्रै पाएको छु र त्यो भिडियोमा पनि देखाएको छु। अब ह अक्षर हरायो, ह अक्षरसँगै दीर्घ लृ अक्षर पनि हराएको छ। पाणिनीय व्याकरणमा दीर्घ लृलाई, दीर्घ लृ प्लुत लृलाई मान्यता दिइएको छ, तर दीर्घ लृलाई मान्यता दिइएको छैन। किनभने दीर्घ लृ माया हुन्, माया। तिनी पनि ह अक्षरको ब्रह्मासँगै हराइन् भन्ने मैले अनुमान लगाएको छु। ह अक्षर हराएपछि, ह अक्षर रूपका ब्रह्माजी हराएपछि उनी आफै क अक्षरको ब्रह्मा भएर आए। क अक्षरको दुई भाग हुन्छ, अगाडिपट्टिको आधा व जस्तो देखिने अनि पछाडिपट्टि झरेको अन्डा जस्तो देखिने, त्यो दुईटा स्वरूप भयो। क को दुईटा स्वरूप, आधा दायाँपट्टिको स्वरूप मनु, स्वयम्भू मनु, अनि बायाँपट्टिको स्वरूप शतरूपा। यसरी ब्रह्माजी आफै मनु र शतरूपा भएर क अक्षरका रूपमा आए। अनि बीचमा आएको ठाडो अ चाहिँ भगवान श्रीकृष्ण, अक्षराणामकारोस्मि, गीता पढ्नुहोला, अक्षरमध्ये म अ हुँ। प्रत्येक अक्षरमा अ अनिवार्य छ, श्रीकृष्ण अनिवार्य छन्। क अक्षरको आय भयो, क अक्षरको आधा भाग मनु, आधा भाग शतरूपा। क अक्षरको आय भएदेखि शरीरलाई काय भन्न थालियो। यो प्रसङ्ग कुनै काल्पनिक होइन, श्रीमद् भागवतमा उल्लेख गरिएको प्रसङ्ग हो। क अक्षरको आय भएपछि बल्ल शरीरलाई काय भन्न थालियो। त्यो क अक्षरको दुई भाग, दायाँ मनु स्वयम्भू मनु, बायाँ शतरूपा। मनु पनि मै हुँ भन्छन् श्रीकृष्ण, शतरूपा पनि मै हुँ भन्छन्। दशम अध्याय गीता पढ्नुभयो भने आफै थाहा पाउनुहुनेछ। अन्यत्र पनि भगवानले उल्लेख गरेका छन्। आज म यति मात्रै कुरा गर्छु। क अक्षरको आय भएदेखि शरीरलाई काय भन्न थालियो। ह अक्षरका ब्रह्मा हराएपछि, कुहिरो भएर हराएपछि उनी क अक्षरका रूपमा आए। क अक्षरको आय भएको दिनदेखि शरीरलाई काय भन्न थालियो। क को बायाँ भाग शतरूपा, दायाँ भाग मनु। आजलाई यति मात्रै भने र बिदा लिएँ। नमस्कार।